पार्टी एकीकरणपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाललाई दुईवटा विषयले बेला बेलामा झस्काइरहेको हुन्छ। पहिलो घटना एमाले माओवादीबीच पार्टी एकता हुँदा उनी चीनमा थिए, त्यसैले पार्टी घोषणा समारोहमा सहभागी हुन पाएनन्। एकता सभामा सहभागी हुन नपाएका खनाललाई दोस्रो झड्का त्यति बेला लाग्यो जब एकीकृत पार्टीमा उनको वरीयता तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओलीपछि दोस्रो वरीयतामा रहेका खनाल एकीकृत पार्टीमा दुई अध्यक्ष र माधव नेपालपछि चौथो वरीयतामा धकेलिए। नेता खनालले एक रातो पार्टी अनलाइनलाई दिएको अन्तर्वार्तामा यस्तो खुलेर विरोध गरेका छन्। उनले यो धोका भन्दा पनि अन्याय हो, सोझो र ठाडो अन्याय, कम्युनिस्ट पार्टीमा पनि अन्याय हुन्छ भन्ने कुराको उदाहरण अहिलेको पार्टी नेतृत्वले ठिक ठाउँमा आउँछ। खनाल एकीकृत पार्टीमा आफ्नो तेस्रो वरीयता हुनुपर्ने पक्षमा छन्। उनी नेकपाको 9 सदस्यीय सचिवालयका सदस्य हुन्। नेकपाले नेताहरूको वरीयता तोक्दा पनि खनाल दोस्रो पटक उपचारका लागि चीनमा थिए। नेतृत्वले पार्टीको चौथो वरीयतामा राखेकोमा उनको असन्तुष्टि कायमै छ। पार्टीको सचिवालय बैठकमा खनालले यो मुद्दा प्रवेश पनि गराएका छन्। आफ्नो असन्तुष्टि जारी रहेको र न्याय नपाउँदासम्म लडिरहने उनले बताएका छन्।